भक्तपुर नगरपालिका वडा नम्बर 3 बाराही स्थानबाट वंशगोपालसम्म र राममन्दिर पुलदेखि तालाको हुँदै बोलाछेसम्म एकतर्फी सवारी साधन सञ्चालन सम्बन्धी आज सरकारवालाहरूको बैठक सम्पन्न भयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको उक्त बैठकमा नगरको भित्री सडकमा बढेको सवारी चापले आवागमनमा समस्या उत्पन्न भएकोले सवारी साधन वान वे गर्ने विषयमा छलफल भयो। बैठकमा नगर प्रमुख प्रजापतिले यातायात आवागमन व्यवस्थापनलाई थप प्रभावकारी बनाउन नगरपालिकाले आवश्यक देखिएका सडकहरूमा एकतर्फी सवारी साधन सञ्चालन गर्ने तयारी गरिरहेको बताउनुभयो। उपप्रमुख रजनी जोशीले भक्तपुर सांस्कृतिक र ऐतिहासिक हिसाबले महत्त्वपूर्ण सहर भएकोले पनि व्यस्त सडकहरूमा एकतर्फी गर्दै जानुपर्ने आवश्यकता औल्याउनुभयो। बैठकले भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराको संयोजकत्वमा सम्बन्धित वडाका वडा अध्यक्ष, जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय, नगर प्रहरी, वडा निरीक्षक र सेनिटेसन शाखाका प्रतिनिधि सम्मिलित 7 सदस्यीय अध्ययन टोली गठन गरी 15 दिनभित्र अध्ययन गरी रिपोर्ट तयार गरी प्रस्तुत गर्ने निर्णय गरियो।